समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखरामा प्रधान कार्यालय रहने गरी विभिन्न देशहरूको अध्ययनका लागि शैक्षिक परामर्श दिने उद्देश्यसहित स्थापित एभरेस्ट ग्लोबल एजुकेसन कन्सल्टेन्सीले आफ्नो सेवा औपचारिक रूपमा शनिबारदेखि सुरु गरेको छ। शनिबार आयोजित एक समारोहका बीच शिक्षासेवी तथा पृथ्वीनारायण क्याम्पसका संस्थापक क्याम्पस प्रमुख जर्ज जोनले उक्त कन्सल्टेन्सीको उद्घाटन गर्नुभयो। समारोहमा बोल्दै एजुकेसनका कार्यकारी प्रमुख याम केसीले पोखरालाई आधार मानेर अन्य सहरहरूमा पनि आफूहरू शाखा कार्यालय सञ्चालन गर्ने योजना बनाइरहेको र भविष्यमा अन्य देशका विद्यार्थीहरूलाई पनि नेपालको संस्कृतिलाई अध्ययन गर्नका लागि नेपाल भित्र्याउन अहम भूमिका खेल्ने बताउनुभयो। उद्घाटन समारोहमा प्रमुख अतिथि जर्ज जोन, संरक्षक चन्द्र केसी र प्रमुख सल्लाहकार किरण सापकोटाले पनि आआफ्नो भनाई राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन प्रबन्ध निर्देशक अनुष्ठा भारद्वाजले गर्नुभएको थियो। कन्सल्टेन्सीले अहिले अस्ट्रेलियाका लागि शैक्षिक परामर्श सेवा प्रदान गर्दै निकट भविष्यमा नै अमेरिका, न्युजिल्यान्ड, क्यानाडा लगायतका विभिन्न युरोपियन तथा एसियाली देशहरूमा अध्ययनका लागि शैक्षिक परामर्श प्रदान गर्ने प्रबन्ध निर्देशक भारद्वाजले बताउनुभयो।
मेरो नाम एम केसी, घर मेरो बेनीको बजार र म हाल अस्ट्रेलिया, वेस्टर्न अस्ट्रेलियामा एउटा प्रोजेक्टमा काम गर्छु। प्लस म त्यो यो काम पनि त्यहाँ गर्छु र म त्यहीँबाट यो काम सिकेको हुनाले म धेरै प्रभावित भएर यो काम सुरु गरेको हुँ। र यहाँ पोखरामा अफिस राख्नुको मेन रिजन भनेको तपाईँको यही क्षेत्रलाई अलि राम्रो क्वालिटी सर्भिस दिउँ न भनेर अनि अलि फोकस गरेर दिउँ भनेर यहाँ सुरु गरेको हो। र हाम्रो ब्रान्च अन्य देश, अन्य स्टेटमा अथवा भनौँ न अन्य सिटीमा जान्छ पछि, होइन। र तपाईँको यहाँ हामीले विद्यार्थी बाहिर पठाउने मात्र होइन कि हामीले बाहिरबाट इन कल्चरल प्रोग्राममा भित्र ल्याउने काम पनि हामी गर्छौँ, दुवै काम गर्छौँ। अनि प्लस तपाईँको हामीले माइग्रेसन काम पनि गर्छौँ। जो साथीहरू तपाईँको एउटा के अरे अब यहाँ नेपाल बसेर यति भयो, अब बाहिर पनि यसो जानु पऱ्यो भन्ने हुन्छ नि, पढेको साथीहरू कोही प्रशासन गरेर जान चाहनुहुन्छ भने उहाँहरूको लागि नै हामी त्यो सेवा दिन तयार छौँ, होइन। र अब हामी दोहोरो सेवा दिन तयार छौँ।
अस्ट्रेलिया मात्र हो या अरू देशमा पनि यसको सेवा छ?
हाम्रो फोकस भनेको अस्ट्रेलिया हुन्छ, होइन, र प्लस युरोप पनि हुन्छ। तर यो काम हामीले लगभग लगभग नेचरहरू सबै मिल्ने भएको हुनाले हामी अरूमा पनि गर्छौँ।
जस्तो हरेक बिजनेसको रणनीति हुन्छ, होइन?
हजुर।
पोखरामा इन्टरनेसनल एयरपोर्ट शिलान्यास भयो 1 गते, प्रधान कार्यालय नै पोखरा राख्नु भएको छ।
हजुर। हजुर।
त्योसँग कतै जोडिएको छ?
त्योसँग जोडिएको छैन, हामी त्योसँग जोडिएको छैन। अब तपाईँको म यहीँ पढेको, मैले यहीँ पढाएको, म यहीँ हुर्केको हुनाले र यो हाम्रो क्षेत्र जस्तो लाग्छ मलाई, यो हाम्रो घर जस्तो लाग्छ मलाई, त्यो भएर यो आफ्नो घरमा नै केही गरौँ न भनेर सोचेको मैले।
धेरै छन् अहिले, धेरै खुल्ने क्रम चाहिँ धेरै छ, होइन?
हजुर।
प्रतिस्पर्धा चाहिँ बढी छ पोखरामा पनि कन्सल्टेन्सीहरूको।
हजुर। हजुर।
कसरी अगाडि जानुहुन्छ? विगत लामो समयदेखि यही क्षेत्रमा रहेका कन्सल्टेन्टहरू र तिनीहरूका संस्थासँग चाहिँ अहिले आएर चाहिँ मार्केटमा कसरी प्रतिस्पर्धा गर्ने?
अब यसो तपाईँको भित्री मनले तपाईँले सेवा दिन्छु भनेर आइसकेपछि तपाईँ एउटा क्वालिटीमा फोकस गर्नुहुन्छ भने त्यसले समय लाग्न सक्छ, तर तपाईँको एउटा सस्टेनेबल रूपमा लङ टर्ममा तपाईँले त्यसले राम्रो पोजिटिभ फिडब्याक दिन्छ र पोजिटिभ परिणाम दिन्छ। यदि तपाईँले अब कमाउँछु मात्रै भनेर आउनुहुन्छ भने तपाईँलाई के हुन्छ भने च्यालेन्ज गर्न गाह्रो हुनसक्छ, किनभने तपाईँले जस्तो काम पनि गर्नुपर्ने हुनसक्छ, होइन। अब विद्यार्थीलाई तपाईँको प्रिसाइज एन्सर नदिएर तपाईँको अलिक बढाइ चढाइ दिनुभयो भने के हुन्छ भने त्यसले लङ टर्ममा असर गर्छ, होइन। तपाईँले जियो त्यो भन्नुभयो भने के हुन्छ भने सजेस्ट गर्नुभयो भने तपाईँको सर्ट टर्ममा त्यसले अब होइन तपाईँले कन्भिन्स नगर्नु होला विद्यार्थीलाई, तर तपाईँको त्यसले लङ टर्ममा धेरै पोजिटिभ प्रभाव पार्छ। किन भन्दाखेरि त्यसले विद्यार्थीलाई पनि फाइदा गरेको हुन्छ, तपाईँलाई पनि फाइदा गरेको हुन्छ र मलाई पनि फाइदा गरेको हुन्छ, होइन। तपाईँले एउटा बढाइ चढाइ गरेर कुरा गर्नुभयो भने अब त्यो क्वालिटी सर्भिस दिन गाह्रो हुन्छ। तपाईँ जब क्वालिटी सर्भिस तपाईँ जुन कुनाबाट दिनुहोस्, तपाईँको क्वालिटी छ भने विद्यार्थी त्यहाँ खोज्दै जान्छन्, होइन। अब सुरुमा हामीले अब स्टार्ट गरेका छौँ, अब हामीले विद्यार्थी मार्केटिङ गर्नुपर्ने हुनसक्छ, तर पछि मलाई आशा छ विद्यार्थीले हामीलाई खोज्दै आउँछन् भन्ने मलाई आशा छ।
जस्तो सर्वसाधारण विद्यार्थीहरूकै भाषामा भन्दाखेरि यो क्षेत्र अलिकति जोखिमको क्षेत्र पनि छ, फस्ने र फसाउने क्षेत्र पनि भन्ने गरिन्छ, होइन?
हजुर। हजुर।
त्यो खालको विकृति पनि छन् नि, होइन यसमा?
छ सर। तपाईँको मैले अब आउनुहोस्, हामीसँग आउनुहोस्, काम स्योर हुन्छ भन्ने कुराहरू छ, होइन। अब तपाईँको आइसकेपछि तपाईँको हुक गर्ने कुराहरू छँदैछ, होइन। अब ती भनेको राम्रो, मैले अघि नै सरलाई भनिसकेँ कि मैले पैसा कमाउन आएको होइन, म सेवा दिन आएको, सेवापछि मेवा त जोडेर आउँछ सर, होइन, जे कुरामा पनि, होइन।
Thank you.
मैले लिन्न भन्दा पनि त्यो मेवा आइहाल्छ।